Hello guys, welcome to my new vlog. आज चाहिँ फेरि बाहिर निस्किँदैछौँ होइन। आज चाहिँ अलिअलि काम रहेको छ, हिजो सबै काम सकिएन। विशेष गरेर आज चाहिँ मेन कामहरू छ होइन। म चाहिँ उता पनि जानु छ, के अरे न्यु रोड पनि जानु छ होइन। हेरौँ आज गइन्छ होला सायद भन्ने छ होइन। आजको दिन चाहिँ अलिक विशेष कामहरू छ होइन। सो भिडियो लामो भयो भने चाहिँ झर्को नमानिकन हेरिदिनु होला। आज चाहिँ लामो हुन्छ कि जस्तो लाग्दैछ होइन। So let's start today's vlog. New रोडको गेट यही हो गाइज। ऊ त्यहाँ नजिकै छ, गेटैको छेउमा छ।
यही भन्नुभएको होइन?
हजुर हजुर, त्यही। कस्तो देखिएको छु त आज म, ह्यान्डसमै छु। टी सर्ट चाहिँ हिजोकै लगाइदिएको कि, कति लुगा फोहोर पार्ने त भनेर होइन। सो गाइज अब चाहिँ हामी बाहिर निस्क्यौँ। काम चाहिँ यहीँ नजिकै छ होइन, त्यो काम पहिला सक्ने अनि चाहिँ उता जान्छु होला सायद म। हेरौँ गइन्छ कि गइँदैन, जानुपर्ने चाहिँ छ। ब्रदर म चाहिँ यहाँ हुन्छु ल, यो एयरपोर्ट गेट उतापट्टितिर भयो, यो आगमन गेटको ठ्याक्कै यतापट्टि यो ओह्रालो झर्ने बाटो छ। यहाँ तलतिर ट्याक्सी स्ट्यान्डहरू छ होइन, हो त्यतै हुन्छु। ल ल सेवारो सेवारो सिकुम ब्रदर, ल यार ठिक छ।
त्यो ल के छ, ठिक छ। ल
ल जाउँ।
न्यु रोड होइन?
न्यु रोड ठ्याक्कै गेटैमा।
ल
ल यार फाइनल्ली हाम्रो गल्ली राइड्स नेपाल सिकुम ब्रदरसँग भेट भएर चाहिँ
भेट भयो।
न्यु रोडतिर जाँदैछु होइन। हाम्रो गफ गाफ निरन्तर रहनेछ, हेर्दै गर्नु होला है त गाइस। शहीद गेट आयो,
त्यसपछि हाम्रो बालेनको सेतो टावर,
बालेनको सेतो टावर अनि केपी ओलीको धरहरा।
धरहरा।
हजुर, भीमसेन थापाको धरहरा त उता टुक्रेर ऊ भइसकेको छ होइन।
छैन, केपी ओलीको धरहरा, हाम्रो बालेन सरकारको सेतो टावर, आफ्नो आफ्नो नाम छ।
हजुर, सेतो टावर आफ्नो आफ्नो नाम छ। अब हामी कुन नामले बोलाउने भन्ने कुरामा हल्का दुविधा हुन्छ होइन।
हामीले
हजुर, सो बिजी यार, आम्मा यो एरिया त यस्तै हुन्छ यार।
जहिले जहिले यस्तै हो।
जहिले जहिले सुनतारा भवन, हजुर, काठमाडौँ मल। यो काठमाडौँ मल भर्खर भर्खर ओपनिङ हुँदाखेरि नि पनि आएको थिएँ म, यो देखेको थिएँ क्या त्यति बेला भर्खर भर्खर चल्दै थियो भनौँ न। ल न्यु रोड छिर्ने बाटो आयो यो चाहिँ।
ल आयो हाम्रो अब आयो हाम्रो न्यु रोड गेट।
हजुर, ल न्यु रोडको गेट यही हो गाइज। ऊ त्यहाँ नजिकै छ, गेटैको छेउमा छ।
यही भन्नुभएको होइन?
हजुर हजुर, त्यही अरेन्ज कलरको पसल। हेर्दा त मान्छे कति हुन्छन् हौ यहाँनिर, आमामामा।
सबै जस्तो छैन जस्तो छ।
अँ
तर किनिहाल्न न, खानाको पराउ किनिहाल्नु, म एयरपोर्टतिर
ल ल ल ल ल म किनिहाल्छु ल। चिनी भएको सुक्खा। ए यहाँ छ, यहाँ छ नानी। अझै एक दुईवटा दिनु न। अझै एक दुईवटा दिनु न यिनीहरू। ल यो पाँचवटा भयो। अनि उ त्यो लगाइदिएको, उ त्यो के अरे अघि के अरे उर्सकारी। हजुर, छवटा राखिदिनु भयो। यो चाहिँ के हो?
यो पनि एउटा हालिदिनु ल। ए आइपुग्नु भयो। त्यस्तै 1500। पुस्तकारी कसरी हो? एक दुईजना छ, अझै दुइटा हालिदेऊ न पुस्तकारी। पुस्तकारी दुइटा हालिदिनु न हजुर। ए हाम्रो ओरिजिनल यही होइन त? ल भयो, हालिदिनु। 1900। ल क्या हतार हतार किन्नु पर्ने क्या यार गाइज यार।
50को तिनवटा यो।
ए यसरी प्याक गरेको हुन्छ।
ल अर्को एउटा यो
1 2 3 4।
कसरी हो यो?
ए ल धन्यवाद बहिनी।
ल
ल आम्मामा कस्तो हतार हतार किन्नु परेको यार। ल जाउँ।
मामाहरू नआइन्जेल त यहाँ फरक पर्दैन। तर पारिपट्टि हेर्नु न, हानिदिइहाल्यो, हान्दै
ओ हानिदिइहाल्यौ त्यता, गाह्रो छ हौ।
धन्न यतापट्टि आएन, यतापट्टि आएको भए अब यसलाई हानिदिन्छ
हेर न फेरि बसिरहेछ त अनि, ढुक्कले बसिरहेछ।
अहिले हानिदिन्छ अब।
अनि यहाँ फन्का घुमेर मात्रै जानुपर्ने पाइने।
होइन, त्यहीँबाट घुम्दा पनि हुन्थ्यो। तपाईँलाई यसै यता माथि पनि गाउँ नजारा लगाइदिउँ भनेर।
ए एकचोटि लास्ट टाइम भाइलाई भतिजोलाई पुऱ्याउन आउँदाखेरि पनि यतापट्टि घुमेको थिएँ।
हामी अब यता, म यताबाट अब तपाईँलाई यता असनको गल्ली घुमाउँदैन।
पर त्यो के अरे के स्क्वायर छ नि। ए ल ल ल, ब्रदरसँग भेट भएको बेला घुमौँ न त, कता कता हुन्छ। अब फेरि फेरि काठमाडौँ आइएला कि नआइएला कि, भेट होला कि नहोला कि भन्ने कुराहरू पनि हुन्छ।
आउनु त के नआउनु, आउनु त के नआउनु।
आउन त आइन्छ तर भेट हुन चाहिँ
अहिले के भन्छ, नेपाल भनेको नै लगभग काठमाडौँ मात्रै जस्तो भइरहेछ।
काठमाडौँ जस्तै त्यही त भने
सानो कामले गर्दा पनि काठमाडौँ पुग्नुपर्छ।
पुग्नुपर्ने।
अनि काठमाडौँ नआइएला भन्ने त हुँदैन, तर कहिले आइएला भन्ने।
हजुर हजुर। यहाँनिर यतापट्टि मैले के पो देखेको अस्ति, ए विशाल बजार।
विशाल बजार, यो विशाल बजार,
कालो चस्मा लौ है मैया विशाल बजारको भनेर चाहिँ हाम्रो पालामा गीत बजाएको त्यही हो यो चाहिँ।
यही विशाल बजारको कुरा गरेको है असनको,
यही विशाल बजारको हो, यही विशाल बजारको होइन त। आम्मामा यार, यो चाहिँ हाम्रो उता कुमारी बस्ने घर जाने होइन त, बसन्तपुर दरबार स्क्वायर।
यो बसन्तपुर।
ए बसन्तपुर दरबार स्क्वायर हामी लास्ट टाइम पनि घुमेको छौँ त्यहाँनिर एकचोटि घुम्न चाहिँ,
ल यो के अरे धेरैवटा भिडियोतिर भाइरल भएको एरिया यो,
भाइरल भएको ठाउँ। ए
दुईतिर एउटै कलरको लाएर अब अहिले चाहिँ यो लाइटहरू पनि चेन्ज गरेछ।
एउटै कलर। ए त्यो जुन बाटो फुटपाथ बढायो बालेनले भनेको चाहिँ यही फुटपाथ
यो यही फुटपाथ बनाएर अनि यहाँनिर झाप्राङ झुप्राङ थियो सबै, कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट थियो, एउटै कलर बनाएर अनि तारहरू पनि सब मेन्टेनेन्स गरेर अहिले अन्डरग्राउन्ड के यहाँ तार हेर्नु न, तारै छैन नि।
मेन्टेन गरेर तारहरू सबै अन्डरग्राउन्ड है।
यहाँ तारै छैन नि, हेर्नु, बिजुलीको तार सबै अन्डरग्राउन्ड हो यहाँनिर।
हो त नि। ए ल अस्ति आउँदा चाहिँ उति तलतिरदेखि हामी उता लाग्यो होइन, यता चाहिँ आइएको रहेनछ नि त यार। मेन ठाउँमा चाहिँ फुटपाथ ठुलो भए पनि बाटो चाहिँ सानो भइदिएछ।
यहाँ फेरि यस्तै हो क्या, व्यस्त ठाउँ होइन, त्यो बिजनेसको यो।
हुन त बाटो जत्रो भए पनि पुग्दैन कि मान्छेलाई।
अब यो तल्लोपट्टिको सबै विशाल बजार हो, यो तल्लो साइडको।
ए यतापट्टि सबै विशाल बजार।
यो सबै विशाल बजार हो।
ए ऊ हो त र, विशाल बजारको भवनहरू चाहिँ पुरानो भएछ है।
धेरै पुरानो पनि हो नि त। राति इभिनिङमा चाहिँ दामी देख्छ क्या यो ठाउँ, टक्क लाइटहरू बलेको हुन्छ।
है लाइटहरू बढाएको हुन्छ, म्याक्सिमम् टुरिस्ट हुन्छन् होला।
अनि घरको कलरहरूले गर्दाखेरि एउटै कलर भएकोले गर्दाखेरि राम्रो देख्छ क्या, त्यो विदेशको जस्तो क्या, हेर्नु न टक्क लाएर।
ए हजुर, फरेनर टुरिस्टहरू हुन्छ नि विशेष गरेर, तिनीहरू कतापट्टि हुन्छन्?
उनीहरू त अझै माथि ठमेल एरिया।
ए ठमेलपट्टि पो त है। ठमेल चाहिँ कता हो?
यतामा
ए ठमेल चाहिँ पुगेको रहेनछु म। ए यहाँ निस्किने भनेको यो त उता त्यो बसन्तपुर दरबार स्क्वायरबाट यता लाग्दाखेरि आउने बाटो हो यो। हो
यसलाई इन्द्र चोक भन्छ।
इन्द्र चोक। ए कस्तो दामी हेर्नु, प्राचीन भन्दा पनि अलिकति भनौँ न सांस्कृतिक सम्पदाहरू चाहिँ निकै नै देख्न पाइन्छ क्या यहाँनिर।
अब यो इन्द्र चोक भयो। अब इन्द्र चोकबाट यो गल्ली छिर्ने भनेपछि अब उता असन जाने गल्लीहरू हो होइन।
हजुर
अब यो गल्ली छिरेपछि चाहिँ मान्छेहरू पहिलोचोटि आउने मान्छेहरू चाहिँ जो पनि हराउँछ।
हराउँछन् है।
इभन म आफै पनि हराएको गल्ली हो होइन।
ए
त्यो जमानामा पहिलोचोटि म आफै पनि निस्किन नसकेको हो क्या यो गल्ली।
ल यहाँ चाहिँ सन्तानेश्वर महादेव रहेछ त ब्रदर, होइन त? भनेपछि यहाँ आएर सन्तान माग्यो भने चाहिँ प्राप्त हुन्छ भन्ने कुरा हो कि क्या हो?
होला त्यस्तो किंवदन्ती।
हजुर, किंवदन्ती, आस्था, विश्वास होला सायद। तर बाइक चलाउनु चाहिँ गाह्रो हुने रहेछ नि त हो यहाँ त।
यो गल्लीहरू त गाह्रो हुन्छ नि। अझ अब अहिले त त्यति धेरै भिडभाड छैन होइन, अहिले त अलिक खुल्लै छ भनौँ न।
हजुर हजुर,
साँझ पख कति हुन्छ।
के होला यो लगेज हामीलाई चाहिएन गाइज। के बजार भन्नुभयो अरे ब्रदर यसलाई?
यो
असन। ए असन।
असनैको रातो साडी
ए तपाईँले पहिला पहिलाको भिडियोहरूमा ब्याकग्राउन्ड राख्नुहुन्थ्यो यो म्युजिक, अनि तपाईँको सिकेर मैले पनि राखेको थिएँ अलिअलि।
चार पाङ्ग्रे गाडी। यही हो असन चोक चाहिँ।
ए असन चोक चाहिँ यो।
अब काठमाडौँमा नयाँ आउने मान्छेले यो चोकमा छोडिदियो भने निस्किनै सक्दैन।
हजुर। ए
यहाँको हरेक गल्ली उस्तै छ क्या, हरेक गल्ली।
उस्तै उस्तै। अनि गल्ली पनि यता पनि यता पनि यता पनि यता पनि।
चारैतिर हेर्न, पूर्व पश्चिम छुट्याउनै सक्दैन, कता हो कता।
ए अँ कता हो कता। आहा, भाँडाकुँडाहरू कति राम्रा राम्रा।
यहाँ प्रत्येक स्टेट छुट्टै छुट्टै टाइपको छ क्या। जस्तै अब योहरू भयो नि भाँडाकुँडा जुत्ता, अब यता जुत्ताहरू कपडाहरू भयो होइन, उतातिर भाँडाकुँडाहरू हो, त्यस्तो त्यस्तो टाइपले छ क्या।
हजुर हजुर
कुनै ठाउँ इलेक्ट्रोनिक आइटमहरू होइन, त्यस्तो टाइपले छ।
हजुर। यो उता म ब्यागमा पो हाल्नु पऱ्यो भनेर ब्याग लिएर आएको थिएँ, हाल्नै बिर्सेँ त यार।
के भुत्ता ए हुन्छ
अँ कतै अलिकति एकछिन साइड गरौँ ल। म ब्यागमा हाल्नु भनेर ब्याग लिएर आएको, भरे त आम्मामा गल्ली कति धेरै गल्ली। अब चाहिँ बाहिर निस्किन आँटेछौँ होइन त हामी। असन पनि देख्यो यार, देखिएको थिएन यार।
सक्यो अब।
असन सकियो। ए यता ऊ रत्नपार्क होइन त? ए रत्नपार्क तलतिर, यो चाहिँ रानी पोखरीको ऊ हो। यो एरिया पनि थाहा छ। यता गयो भने महाराजगञ्जतिर हो।
ठमेल आउँछ यतापट्टिबाट, यतातिर
ए ठमेल चाहिँ त्यता। ए अँ महाराजगञ्ज जाने सिधा बाटो भने त्यही हो।
महाराजगञ्ज जाने पनि यतैबाट। यो चाहिँ जमल हो क्या ठ्याक्क।
यो चाहिँ जमल हो। विश्वज्योति हल यहाँ रहेछ। यो एरियामा धेरै कुदेको छु दमकदेखि आउँदा। अनि उहाँ मासतिर उयो छैन के अरे फाइभ स्टार होटल के पो छ, अन्नपूर्ण।
अब यहाँदेखि हामी यता जाँदाखेरि पनि हुन्छ, अघि अर्को बाटो यताबाट।
अँ यो बाटो चाहिँ थाहा छ मलाई पनि।
म चाहिँ यताबाट तपाईँलाई यता उयो गरेर घुमाउँदै लानु पऱ्यो भनेर पुतली सडक घुमाउँदै लानु पऱ्यो।
हुन्छ लु, कहाँ कहाँ घुमाउनुहुन्छ घुमाउनुहुन्छ लु।
अब यहाँदेखि माथि दरबार मार्ग सुरु भयो।
दरबार मार्ग सुरु भयो। यहाँनिर के अरे एउटा फाइभ स्टार होटल छ नि, के पो
यहाँनिर साङ्ग्रिला चाहिँ साङ्ग्रिला यो होइन,
होइन हौ, अन्नपूर्ण कि के पो, के पो छ हौ। यहाँनिर आएको छु यहाँ पनि म पनि एकचोटि।
कस्तो नाम फ्याट्टै बितेको यहाँभित्रपट्टि हो।
होइन यतापट्टि चाहिँ छ क्या, यतापट्टि छ, उहाँ छ ऊ।
कता कता
यहाँनिर थियो क्या पहिला होटल, खोइ त नि। ए यहाँ चाहिँ कहाँ थियो हौ?
यहाँ के यति चाहिँ यता छ।
ए यहाँ के यति थियो यता। ए यहाँ के यति यता।
होइन, त्यतापट्टि पनि थियो, कुन थियो पनि मैले बिर्सेँ गाइस नाम। त्यहाँनिर म पछि हेरेर एडिट गर्दाखेरि टक्क नाम राखिदिन्छु है म। त्यहाँ थियो पहिला क्या। यो चाहिँ आयो हाम्रो के अरे नारायणहिटी राजदरबार को मुख्य गेट होला होइन यो? ए अहिले के छ, सर्वसाधारणलाई भित्र जान मजाले पाउँछ है? भित्रै चाहिँ जान पाइन्न क्या हो राजाको बेडतिर?
आउँछ होला, मैले यहाँ पनि छिरेको छु नि हौ यहाँ त।
नत्र त त्यो बेडको के के को जान पाए पनि भिडियो फोटो खिच्न पाइन्न होला सायद। यो सेतो के भयो यो?
यही चाहिँ सिंहदरबारकै गेट, सिंहदरबार उयसकै नारायणहिटीकै गेट।
ए सिंहदरबारकै अर्को गेट हो, नारायणहिटीकै अर्को गेट होला।
ठुलो छ नि त नारायणहिटी एरिया त।
हो, कमल फुलेको थियो।
कमा होइन, जकरन्डो भन्ने त्यो छैन,
ए त्यो पर्पल कलरको फुल। ए ल, यो चाहिँ कमल पोखरी रहेछ गाइस।
सबै भाइरल भएको थियो। अनि कमल पोखरीको सिटी सेन्टर यो हाम्रो राइटमा छ, यो city centre.
A city centre.
मुभिजहरू सबै यहीँ हो।
ए
कत्रो लामो रहेछ घर छ।
आम्मामा, 117 सेकेन्ड। अब मलाई थाहा भयो तपाईँले उयो मासतिर जानुहुन्छ अनि यता घुमेर आउनुहुन्छ। तपाईँको आइडिया मलाई थाहा छ नि।
त्यसो नगरिकन यहाँनिर बसेको बसेकै।
घिउ घिउको बास्ना आयो त।
त्यही
मैले भनेको नि तपाईँको भिडियोमा हेरिरहन्छु नि त यो खालको उयोहरू।
अनि यहाँ यत्तिकै अब
अनि 117 घन्टा ए सेकेन्ड त कसरी
117 मिनट भनेको त अनि 2 मिनट हो, 2 मिनटमा त कहाँ पुगिन्छ
कहाँ पुगिन्छ पुगिन्छ।
ए 2 मिनट जस्तो नि यो घाममा, अनि घामले अनि तालु फुटाउँदैन।
हो नि,
त्यही माथि हामी हेलमेट लगाइरहेको हुन्छौँ, हामीलाई त हप हप
त्यही त भनेको। जहाँनिर युटर्न लिन पाउने ठाउँमा त युटर्न लिँदा पनि भइगयो त।
त्यही त।
जबकि युटर्न लिने पाउने ठाउँै छैन त, त्यहाँबाट लियो भने त
त्यसै गर
ट्राफिक रुल चाहिँ ब्रेक गरेको जस्तै। फेरि अहिले त फेरि ट्राफिक रुल ब्रेक गर्यो भने फेरि गरिमाना थोरै छैन होइन, गाह्रो छ।
खराब छ नि।
यो कहाँ आइपुग्यो ब्रदर हामी?
मैले चाहिँ मेरो बाइक चाहिँ यहीँबाट निस्क्यो, यो ज्ञानेश्वर,
यो के अरे तपाईँको?
ज्ञानेश्वर मेरो बाइक यही सोरुममा
ए तपाईँको बाइक यहीँबाट निकाल्नु भएको। ए
ज्ञानेश्वर।
ज्ञानेश्वर यो चाहिँ? ए
ज्ञानेश्वरको त्यो अगाडि आउँछ कालो पुल अनि रातो पुल।
कालो पुलहरू कति धेरै है काठमाडौँमा, नाम क्या पुलको नाम?
यहाँ त
आमामा
तपाईँको यो धोबी खोलाको पुलहरू हो होइन, यहाँ देखिएको भनेको।
धोबी खोलाको पुलहरू। हजुर हजुर
जस्तो यो रातो पुल भयो, अघि उतातिर सेतो पुल थियो होइन। अघि हामी जाँदा सेतो पुल थियो, सेतो पुल भनेको तलबाट हो होइन।
हजुर हजुर
अब यो रातो पुल भयो, अब यहाँदेखि माथितिर कालो पुल छ, अनि त्यसपछि पहेँलो पुल आउँछ होइन। यो काठमाडौँमा यो धोबी खोला छ नि, यो धोबी खोलाको कोरिडोरै कोरिडोर तलदेखि माथिसम्म हिँड्यो भने काठमाडौँको लगभग टुप्पोदेखि फेदैसम्म पुगिन्छ है।
हजुर हजुर। ए हो र।
अनि यसको इन्डिङमा ठ्याक्कै ललितपुरसँगको सिमाना जोडिन्छ।
यो तल।
यो धोबी खोलाको इन्डिङमा बागमतीसँग मिसिने ठाउँमा धोबी खोला गएर बागमती मिसिने ठाउँमा ठ्याक्कै तपाईँको ललितपुर सुरु हुन्छ त्यहाँदेखि।
ए हजुर हजुर। भनेको पछि हाम्रो बागमती यता छ, यतापट्टि छ होइन?
उता
ए
यहाँदेखि अब यहाँ गौशाला आउँछ।
ए यो गौशालाको ठाडो बाटो हो कि?
गौशालाको ठाडो बाटो भनेको कुन हो?
गौशालादेखि सिधै पश्चिम कि कता जाने बाटो? त्यस्तो त्यस्तो लाग्दैछ मलाई।
हो, अब यहाँदेखि सिधै अगाडि भनेको गौशाला भयो।
हो त्यही त रहेछ। यहाँनिर एउटा मोमो पाउने ठाउँ थियो क्या, दामी मोमो
यो भन्नुभएको होला तपाईँले, कृष्ण के अरे
समथिङ के त्यस्ता टाइपको मोमो थियो क्या नाम।
यो भन्नुभएको होला, नारायण दाईको मोमो पसल।
हो यो नारायण दाईको मोमो पसल।
भतिजालाई छोड्न आउँदाखेरि चाहिँ त्यहाँनिर मोमो खाएको रहेछ।
राम्रै पाउँछ, ठिकै पाउँछ।
कुन बाइक आयो यो? बेनेली कति हो?
यो 200 होला।
ए, सुपर बाइकहरू खै साह्रै साह्रै देखिएन त हौ काठमाडौँमा त, जम्मा एउटा यो देखियो।
शनिबार मात्रै हो।
शनिबार मात्रै हो? ए, बेनेली 300 रहेछ।
त्यो हेलमेटले टाउको दुखाएको। यो गरिदिनु होइन।
अँ, यो गल्ली भित्रै छोडिदिने, भित्रैदेखि लगेकै भित्रै छोडिदिने। आइए,
ल brother, आया, nice to meet you.
Nice to meet you भन्दा पनि, नाइस टु मिट you भन्दा नि यसो चिया खाएर जाउँ न, चिसो चिसो अथवा कफी।
भेट्दै गरौँ न फेरि फेरि।
आउनु न एकैछिन बस, आउनु आउनु आउनु, यहीँ हाल्नु त।
हो र लाग्यो
होइन होइन, कफी खाएर जानु नि ल,
गएर सुत्नु त पऱ्यो भने
कफी खाएर जाउँ ल, आउनु। हेलो,
पसिनासँग निन्द्रा भएको
अनि गएर सुत्ने नै?
छ।
ल ल, बरु चिसो खाऊँ ल। ल सेकुम ब्रो,
ल दाइ भरे ल्याइदिन्छु यताउति भनेको थिएँ। अन्त ल नि त भनेर चाहिँ अनि बसेँ।
चिसो खानु।
अनि रविले फेरि त्यो दिन ल्याएन, भोलिपल्ट ल्याएको थियो। तपाईँ उता रविले तपाईँलाई म तपाईँ फोनै उठाएन, उतै रहेछ।
त्यो अहिलेको गौशालाको जामले चाहिँ पसिना निकाल्यो क्या, मेरो ढाँड सबै भिज्यो।
मेरो
अनि रविले ल्याएको तपाईँले फोन गरेर त्यो आएको पऱ्यो हिसाब भएन।
त्यहाँ चाहिँ फेरि पर्खिनै पर्छ क्या, अप्सनै छैन क्या।
अप्सनै छैन अहिलेको जस्तो घुमाउन होइन।
उहाँ त केही
माथि घुम्नुपर्ने हुन्छ, त्यहाँ माथि धेरै माथि घुम्नुपर्ने।
केही त्यो पनि खाएँ, त्यो अर्को त्यो वैद्यको भित्ताको खाएँ, त्यो पनि 3 महिना खायो, के भएन।
अन्त अरूतिर चाहिँ अलिअलि ठाउँ छ
हजुर।
त्यो अर्को गुम्बाको खाएँ, त्यो पनि के भएन,
यसो उयो गर्ने
अँ।
2 महिना भयो खाएको।
घुम्ने ठाउँहरू छ।
तपाईँको अरू नै छ।
गौशालामा चाहिँ अलिक धेरै माथि नै पुर्याउँछ क्या।
तपाईँ त्यहाँनिर गइसक्नुभयो, त्यहाँ
काठमाडौँमा कोटेश्वरमा त्यस्तो छ, घुम्ने ठाउँ छैन होइन,
यो छैन र यो
के खाने चिया खाने?
हजुर।
गौशाला भयो।
अँ, मेन मेन ठाउँहरूमा त्यस्तो।
मेन मेन चोकहरूमा फेरि उयोमा छ, पर नानगोपाल चोकमा खासै फरक पर्दैन, चक्रपथ चोकमा घुम्ने ठाउँ छ।
कमी त्यो मकै भनेर चाहिँ गएर पैसा पनि दिएर हुन्छ दिन्छ।
फेरि कोटेश्वर र गौशाला चाहिँ अलिक झ्याउ छ।
यहाँ को के बिजी होला नि, चिया बनाउनु त म लिएर आउँछु, म लिएर आउँछु।
चिया बना होइन, चिया ल्याएपछि त्यो पनि घुमेर
अलिक घट्नुभयो क्या तपाईँ?
म खै उस्तै हो,
आउनु, चिया चाहिँ बनाएर
उति अगाडि
अलिक घटेको जस्तो लाग्यो मलाई।
खानु तिनवटा छ।
मोटाएकै कहिले थियो र?
होइन, भिडियोमा त यति साह्रो लुतेको जस्तो लागेको थिएन क्या मलाई भिडियोमा।
होइन,
लिन जाने।
ए
यस्तै हो लगभग मेरो ज्यान यस्तै नै हो।
पैसा दिइसकेको छ। चारवटा ल्याउने।
ल धन्यवाद, फेरि फेरि भेट्दै गरौँ ल।
ल ल, अब दमक आउँदाखेरि भेट्नुपर्छ।
हाम्रो चाहिँ गल्ली राइड्स नेपाल सिटीमा हालेर घुमाउँछु।
ल
गल्ली राइड्स नेपाल हाम्रो चाहिँ सेकुम ब्रदर।
ल।
ल बाई बाई, हस्। ल गाइज यार, निकै फन्का घुमाएर होइन सामान किनाएर यहाँनिर ल्याइदिनु भयो।
ए भाइ डब्बा छ,
पैसा लिनै मान्नु भएको थिएन, साथीभाइमा किन लिनु भन्नुहुन्छ, अनि त्यत्रो घुमाउनु भएको छ कहाँ नदिनु हो पैसा भनेर चाहिँ अलिकति दिएँ मैले होइन।
डब्बा त माथि थियो, माथि छ डब्बा चाहिँ। म अहिले बुढीको झारमा आउँछु नि, अहिले लास्टमा लिएर आएँ।
त्यही हो कुरो। अब चाहिँ माथि चढ्ने एक लाख।
यो
ल गाइज, फाइनल्ली मेरो काम चाहिँ सकेर आएँ होइन। हाम्रो सिकुम ब्रदरसँग पनि भेट भयो होइन, एकदमै भेट्न रहर लागिराखेको थियो पहिल्यैदेखि होइन, चट्टसँगले भेट भयो।
हाल्दैछु।
गल्ली राइड्स नेपाल होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ होइन। सो के अरे, र अब चाहिँ भनेको यो भ्लगलाई चाहिँ यतिमै एन्डिङ गर्न चाहन्छु।
टिकटको हालिदिनु भनेको छु।
So this much for today's vlog. See in the next vlog. Bye bye.